नमस्कार, म राजेश जोशी, सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटीको प्रेसिडेन्ट र मसित हुनुहुन्छ सेक्रेटरी लाक्पा छिरिङ शेर्पा र हामीसित भाइस प्रेसिडेन्ट हुनुहुन्छ नर्बु शेर्पा र हामीसित दिपेन प्रधान, जो चाहिँ नागरिक भेगमा उहाँ पत्रकारिता हाम्रो पत्रकार सङ्गठनमा पनि हुनुहुन्छ है। र आज हामी यो पोख्रेबुङ भेगमा आएका छौँ। यहाँ आएको कारण के छ भन्दाखेरि आज हामीसित सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटीलाई माया गरेर हाम्रो कतिवटा कामहरू देखेर आज हामीसित नयाँ मेम्बर हाम्रो परिवारहरू जोडिन आएका छन् र उहाँहरूलाई हाम्रो यो सङ्गठनमा एकदम स्वागत गर्न चाहन्छौँ है। र उहाँहरूसित नै हामी जान्न चाहन्छौँ कि यो सङ्गठनमा उहाँहरू आउनुपर्ने खास विशेषता के थियो र तपाईँको शुभ नाम?
नमस्कार, म सुरेश पाख्रिन है। विशेष गरेर यो सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटीमा म आउनुको कारण चाहिँ तपाईँहरूको काम देखेर, यो इन्टरनेसनल कामहरू तपाईँहरूले गरिरहनु भएको छ, जग्गा जग्गामा तपाईँहरूले यस्तो राम्रो राम्रो कार्यहरू गर्नुभएको छ। यो प्रेस मात्रै नभएर तपाईँहरूले सामाजिक कार्यहरू पनि तपाईँहरूले गरिराख्नु भएको छ र यसको लागि चाहिँ म पहिलादेखि नै यो सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटीमा लाग्ने एउटा ठुलो विचार राखेको थिएँ र त्यो विचार आज मेरो पुरा हुन गइरहेको छ। र यसमा अब जति सक्दो हामी मबाट जे पनि हुनसक्छ म सुकिया प्रेस वेलफेयर सोसाइटीलाई म योगदान दिनेछु र आजको दिन मेरो अब एकदम ठुलो दिन पुरा भएको जस्तो मलाई लाग्दछ।
र तपाईँलाई हाम्रो एकदम सङ्गठनमा स्वागत छ र तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम दिपेन गिरी। सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटीमा आउनुको कारण के हो भन्दाखेरि जुन चाहिँ यो सोसाइटीले जति पनि काम गरिरहेछ, हामीले पोर्टलतिर हेर्न पाइरहेका छौँ, फेसबुकतिर हेर्न पाइरहेका छौँ, धेरै राम्रा राम्रा कामहरू गरिरहेका छन्। कतिवटा सोसियल वर्कहरू, ड्रगको बारेमा अवेरनेस क्याम्पहरू, यो देखेर म इम्प्रेस भएको छु यो सोसाइटीबाट है। अनि इन्टरनेसनल कार्यहरू पनि कति गरिरहनु भएको छ अनि धेरै माथिसम्मको तहसम्मको कार्यहरू गरिरहनु भएको छ। यसले म इम्प्रेस भएर चाहिँ यो सोसाइटीमा तपाईँहरूप्रति आउन प्रयास गरेको थिएँ र आज हामीलाई तपाईँहरूले यहाँ आफै आएर हामीलाई यहाँ आफ्नो बहुमूल्य समय दिएर यहाँ आएर हामीलाई लिनुभयो। यसमा हामी तपाईँहरूलाई आभार प्रकट गर्दै म यति भन्दछु।
धन्यवाद। र तपाईँलाई पनि हाम्रो सङ्गठनमा एकदम स्वागत छ। यसरी हामीसित अर्को व्यक्ति नै हुनुहुन्छ। आज तपाईँ यो हाम्रो के अरे सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटीमा पस्नुको खास उद्देश्य के छ?
नमस्कार सबैमा, मेरो नाम अजय बस्नेत, पोखरी बस्ती निवासी र सुकिया पोखरी प्रेस वेलफेयर एसोसिएसन यो पुरानो सङ्गठन, यसमा आउनु मलाई मुख्य कारण चाहिँ सर्वप्रथम चाहिँ म भन्छु यहाँहरूको पारदर्शिता, एकदमै खटेर जहाँ गएर पनि यहाँहरूले अब जेन्युइन न्युजहरू यहाँहरूले निकालेर अनि खासै कुरा पनि यहाँहरूले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै धेरै कामहरू गरेर एउटा पत्रकारको धर्म निष्ठापूर्वक निर्वाह गरेको मैले पाएँ। यहाँहरू निष्पक्ष हुनुहुन्छ है। जाति धर्म हाम्रो के हो भने सबै कुरा हाम्रो निष्पक्ष रहनु पर्यो है। यो काम चाहिँ हजुरहरूले एकदमै पारदर्शी धर्म ढङ्गमा गरेको मैले पाउँदाखेरि चाहिँ हजुरहरूप्रति आकर्षित हुन गएँ। अनि आज यहाँहरू स्वयं तिर्खा धाउनु पर्नेमा खोला स्वयं धाएर आएर हामीलाई समावेश गर्नमा यहाँहरूले गर्नुभयो। र यो आजको दिन चाहिँ मैले धेरै दिन अगाडिदेखि सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटीमा म पस्छु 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 भनेर भनिरहेको थिएँ। आजको दिन चाहिँ मेरो एउटा साकार भएको एउटा महसुस गर्दछु र यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी एक परिवार भएर काम गर्नेछौँ। धन्यवाद।
तपाईँलाई पनि हाम्रो सङ्गठनमा एकदमै स्वागत छ। र त्यसरी नै आज हामीले यहाँनिर कोअर्डिनेटर दुईजना चयन गर्न गइरहेछौँ है। त्योभन्दा अगाडि म यही नै भन्न चाहन्छु, गाउँघरका जति पनि पत्रकार, राम्रा पत्रकारहरू जो जो हुनुहुन्छ है, जसलाई अब एउटा सङ्गठनको खाँचो छ है, यो यदि अब अहिले जस्तै उहाँहरूले कुरा गर्नुभयो कि जस्तै अब सुकिया पत्रकार सङ्गठनमा अब उहाँहरूलाई धेरै धेरै इच्छा थियो, आज उहाँहरूको त्यो जुन चाहिँ इच्छा पनि पुरा भयो है। यसरी हामीसित धेरै जस्तै तपाईँको तकदाबाट भयो, तपाईँको लामाहट्टाबाट भयो, तपाईँको 3 माइल 6 माइल, यो प्रायः जग्गा सुनदातिरबाट पनि आज धेरै साथीहरूले फोन गरिसकेका छन् कि जोइन गर्छु भनेर है। त्यो तर कतिवटा समय मिलेको पनि छैन है। आउनेहरूलाई हामी भन्छौँ कसैको रिकमेन्ड ल्याउनु पर्दैन है। यो कुनै राजनीतिक दल होइन, राजनीतिक दलमा चाहिँ एउटा रिकमेन्ड चाहिन्छ नि, यो एउटा पत्रकार सङ्गठन हो। हामी निष्पक्ष चौथो स्तम्भ हो। तपाईँहरू खुल्ला आउनुहोस् त तपाईँहरूको पछिको जे जे ब्याकग्राउन्ड छ जस्तो छ त्यो हामी इन्क्वायरी गरेर तपाईँहरूलाई अवश्य नै लिनेछौँ। र त्यसरी नै हामीले यो पोख्रेबुङ भेकबाट दुई व्यक्तिहरूलाई आज हामीले उहाँहरूलाई एउटा जिम्मेवारी दिएको छौँ, कोअर्डिनेटर भन्छौँ हामीले, दिपेन प्रधान अनि दिमान प्रधान, उहाँ दुईजनालाई नै हामीले दिएको छौँ। उहाँहरूको ड्युटी चाहिँ एउटा कोअर्डिनेटरको गर्नुपर्ने जो छ, आज यहाँबाट कोही आउँछ भने उहाँहरूले रिकमेन्ड नगरिदियोस्, तर उहाँहरूले चाहिँ उहाँहरूको के छ इच्छा, के छ विचार, के छ त्यो कुरो चाहिँ हाम्रो एउटा जुन चाहिँ ग्रुप हुन्छ ग्रुपमा हालिदियोस् र त्यो हामी पछि निर्णय गरेर लिनु नलिनु त्यो पछि हाम्रो जुन चाहिँ हाम्रो लाक्पा छिरिङ सेक्रेटरी हुनुहुन्छ, हाम्रो भाइस प्रेसिडेन्ट नर्बुजी हुनुहुन्छ, हामी बसेर तय गर्नेछौँ। र अन्तमा म एउटा कुरा त्यति यही नै गर्न चाहन्छु कि तपाईँहरू नयाँ सदस्यहरूलाई एकदम हाम्रोमा welcome है। एनी टाइम तपाईँहरूको जुनै समस्या परे पनि हामी तपाईँहरूको अगाडि रहनेछौँ। तपाईँहरू निष्पक्ष र स्वतन्त्र प्रकारले काम गरिदिनुहोस् र ग्रुपिजम चाहिँ कहिले पनि कसैले पनि नगरिदियोस् भन्दै म बिदा लिन चाहन्छु।